चाहन्छु। भिजिट नवलपुर अभियानको म कार्यक्रम प्रवक्ताको हिसाबले म यति बेला रहेको छु भने सञ्चार विभागको संयोजकको रूपमा रहेर मैले यति बेला आफ्नो भूमिका निर्वाह गरिराखेको छु। र विशेष गरी नेपाल सरकारले नै भिजिट नेपाल 2020 को अवधारणा ल्याउँदै गर्दाखेरि हामी नवलपुरका युवा अभियन्ता साथीहरू मिलेर भिजिट नवलपुर जति पनि भिजिट नेपालमा आएका जति पनि बाह्य तथा बाह्य पर्यटकहरू हुन्छन् उहाँहरूलाई चाहिँ नवलपुरमा एकचोटि भिजिट गर्नका लागि आमन्त्रण गर्ने एउटा हेतुले र सँगै उहाँहरूलाई चाहिँ जुन नवलपुरमा एउटा आउने भिजिट नवलपुर र नवलपुर घुम्न आउने पर्यटकको सङ्ख्यालाई केही वृद्धि गर्नका लागि र वृद्धि सँगसँगै युवाहरू वृद्धि भएसँगै युवाहरू चाहिँ स्वरोजगारका कुराहरू रहन्छन्, उहाँहरू चाहिँ रोजगारको सिर्जनामा अब्बल रहन्छन् भन्ने हिसाबले पनि हामी अगाडि बढिराखेका छौँ। र विशेष गरी हामी सानो औपचारिक, धेरै लामो कार्यक्रम त गर्दैनौँ, तर पनि थोरै औपचारिक रूपमा हामी कार्यक्रम अगाडि बढाउँछौँ। यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि भिजिट नवलपुरका अभियन्ता साथी एवं आजका कार्यक्रम संयोजक गोविन्द आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशेष गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष मिना राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनय त्रिवेणी गाउँपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो खास भिजिट नवलपुर के हो, सँगै यो भिजिट गरिसकेपछि यो अभियान कसरी सञ्चालन हुन्छ र कति समयसम्मका लागि सञ्चालन हुन्छ, यो कार्यक्रमबारे प्रश्न पारिदिनु हुनका लागि म ड्याड नेपालका अध्यक्ष किरण भुर्तेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक तीर्थराज गद्दीज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि गाउँपालिकाको उपाध्यक्षज्यू, सँगसँगै विशेष अतिथि वडा नम्बर 2 का वडा अध्यक्षज्यू, सँगसँगै उपस्थित सम्पूर्ण युवा अभियन्ता साथीहरू, आज हामी भिजिट नवलपुर अभियान अन्तर्गत तेस्रो कार्यक्रम अन्तर्गत आज विनय त्रिवेणी गाउँपालिका भ्रमण कार्यक्रममा छौँ। वास्तवमै हामीले यो भिजिट नवलपुर कार्यक्रम किन आयोजना गऱ्यौँ भन्ने सन्दर्भमा केही छोटोमा केही जानकारी राख्न चाहन्छु। वास्तवमै नेपाल सरकारले अहिले भिजिट नेपाल भनेर वर्ष 2020 लाई घोषणा गरिरहेको छ र अत्याधिक मात्रामा चाहिँ पर्यटकहरू नेपालभित्र आउने अभियान सुरु भइरहेको छ। यसै सन्दर्भमा नेपालमा जति पनि विदेशी पर्यटकहरू आउँछन् उनीहरूलाई नवलपुरमा पनि घुम्न लायक ठाउँहरू छन्, नवलपुरमा पनि हामी जानुपर्छ, राम्रा चाहिँ पर्यटकीय स्थलहरू सँगसँगै धार्मिक स्थलहरू छन् भन्ने कुरा जानकारी गराउने हेतुले र सँगसँगै नवलपुरमा कति मान्छेहरू छन् उनीहरूलाई नवलपुरकै बारेमा थाहा छैन। नवलपुरमा यस्ता यस्ता राम्रा ठाउँहरू छन् जसलाई हामीले पर्यटकीय हिसाबले लान सकिन्छ अथवा सँगसँगै यसलाई विकास गर्न सकिन्छ। होमस्टेका सम्भावनाको कुराहरू छन्, ट्रेकिङका कुराहरू छन्, यस्ता कुराहरू चाहिँ सम्भावना उजागर गर्नका लागि युवाहरूको यो एउटा साझा प्रयास हो। हाम्रा युवा अभियन्ता साथीहरूले घाम नमानिकन पानी नमानिकन हिँडिरहनु भएको छ। हामीले विगतमा देखिरहेका छौँ। हामी बौदीकाली बुलिङटार लस्ता पहाडी इलाकामा पनि हामीले बाइक यात्रा गऱ्यौँ। हामी अत्यन्तै खुसी भएका थियौँ जतिखेर हामीलाई गाउँपालिका अध्यक्ष वडा अध्यक्षज्यूहरूले अत्यन्तै भव्य रूपमा स्वागत सम्मान सँगसँगै शुभकामना दिनुभएको थियो। त्यस्तै तरिकाले आज हामी यहाँनिर आएका छौँ र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यो विनय त्रिवेणी गाउँपालिकाका कार्यपालिकाका चाहिँ जो सदस्यहरू हुनुहुन्छ, खास गरी उपाध्यक्षज्यू र वडा अध्यक्षज्यू, उहाँहरूलाई विशेष आभार भन्न चाहन्छु। र यो अभियान चाहिँ वास्तवमै हाम्रो 3 महिने अभियान चाहिँ हामीले भनेका छौँ र यो अभियान अन्तर्गत नवलपुरका सम्पूर्ण पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँहरू, धार्मिक हिसाबले चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा हामी भिजिट गर्नेछौँ र त्यहाँका चाहिँ सम्पूर्ण तथ्याङ्कहरू सङ्कलन गर्नेछौँ, फोटोहरू सङ्कलन गर्नेछौँ र अन्तिममा एउटा हामीले नवलपुर भिजिट गाइडलाइन भनेर एउटा पुस्तक प्रकाशन गर्नेछौँ र त्यो पुस्तकलाई नेपालका सम्पूर्ण एयरपोर्टहरू सँगसँगै जति पनि नेपालका टुरिस्ट सेन्टरहरू छन् जहाँ अत्याधिक मात्रामा पर्यटकहरू भित्रिरहेका छन् त्यो सेन्टरमा लगेर हामीले त्यो छोड्नेछौँ, जसले गर्दा पर्यटकहरू आइसकेको र यो कुरा चाहिँ जानकारी हुनेछ। र हामी सबैलाई थाहा भएको कुरा हो, जब पर्यटक कुनै ठाउँमा भित्रिन्छन् पक्कै पनि त्यसले आर्थिक समृद्धि लिएर आएको हुन्छ। विश्वका कतिपय देशहरू हामीले देखिरहेका छौँ पर्यटककै कारणले गर्दा ठुलो आर्थिक समुन्नति हासिल गर्न सफल हुनुभएको छ। त्यसैले गर्दा त्यो अभियानलाई चाहिँ अगाडि बढाउनका लागि र समग्र नवलपुरमा केही विकास होस् भन्ने हेतुले युवाहरूको यो साझा प्रयास हो भन्दै अब योभन्दा धेरै कुराहरू नराखिकन सम्पूर्णलाई फेरि पनि एकपटक धन्यवाद र खास गरी गाउँपालिकालाई विशेष आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
यस कार्यक्रमका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरू, आज हामी भिजिट नवलपुर अन्तर्गत दुईटा संस्थाको आयोजनामा हामी साझा युवाहरू।
पर्यटकीय क्षेत्रलाई विकास गर्नको निमित्त, पर्यटकहरूलाई वृद्धि गर्नको निमित्त आज हामी लागि परेका छौँ। नवलपुर क्षेत्रमा पनि के के छन् त पर्यटकहरू, के केले पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ त, हाम्रो क्षेत्र पनि कमी छैन कुनै पनि पर्यटकीय क्षेत्र वृद्धि गर्नको लागि भनेर हामी चाहिँ हाम्रो यो एउटा साझा प्रयास रहेको छ। हामीले नवलपुर क्षेत्रका मठ मन्दिरदेखि लिएर खोला नालाहरूदेखि लिएर अन्य धार्मिक क्षेत्रहरूलाई चाहिँ हामीले प्रवर्धन गरेर लास्टमा हामीले एउटा किताब प्रकाशित गर्ने उद्देश्यले चाहिँ हामी यस नवलपुर क्षेत्रको अनुगमन गरिरहेका छौँ, नवलपुर क्षेत्रमा भ्रमण गरिरहेका छौँ। आशा छ मलाई सम्पूर्णले साथ र सहयोग गर्नुहुनेछ हामीलाई। यस भिजिट नवलपुर अन्तर्गतमा हामी पनि लाग्नुपर्छ है भनेर भोलिका दिनबाट हाम्रा अन्य साथीहरू पनि लाग्नुहुनेछ भन्ने आशासहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हेल्प अर्गनाइजेसन सँगसँगै भिजिट नवलपुरको भिजिट गाइडलाइन जुन प्रकाशन हामीले गर्दैछौँ, उहाँको एउटा तथ्याङ्क सङ्कलनको संयोजक पनि हुनुहुन्छ, उहाँले फोटो कलेक्सनको संयोजक पनि हुनुहुन्छ। मैले अगाडि भन्न छुटाएको छु, त्यसको लागि म क्षमा प्रार्थी छु र आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक युवा भाइ। आज यो भेटघाट कार्यक्रमका हाम्रो विनय त्रिवेणी गाउँपालिकाको उपाध्यक्षज्यू लगायत सम्पूर्ण भिजिट कार्यक्रममा आउनुभएका युवा भाइ बहिनीहरू, आज विशेष महत्त्वको विषयहरू लिएर तपाईँहरू आफ्नो जिल्ला घुम्नु भएको छ। वास्तवमा यो स्वागतयोग्य छ, किनभने अहिलेको जमानामा सबभन्दा ठुलो आर्थिक उपलब्धि गर्ने भनेको पर्यटन उद्योग नै हो।
लाइट बलिरहेको थियो। आउने छ कि।
यसको लागि हाम्रो नवलपुरमा एकातिर के भइरहेछ, भाइहरूको कामले गर्दा मैले देखेको अहिले जानेको कुरा के भने एउटा जिल्लाको परिचय, विभिन्न चाहिँ ऐतिहासिक धार्मिक ठाउँहरूको परिचय गराउनु भएको छ, ठाउँहरू घुम्नु भएको छ, त्यसलाई परिचय गराउनु खोज्नु भएको छ, महत्त्व बुझाउनु खोज्नु भएको छ भने अर्कोतिर त्यही भिजिटको आधारमा स्थानहरू अब कहाँ कहाँ छन् त, हाम्रा उपलब्धि हुने ठाउँहरू कहाँ कहाँ छन्, राम्रा ठाउँहरू कहाँ कहाँ छन्, धार्मिक स्थलहरू कहाँ कहाँ छन्, त्यसलाई समेटेर चाहिँ पुस्तक एउटा चाहिँ बनाएर एकातिर जिल्लाको समृद्धि हुन्छ, त्यसको समृद्धि गराउनु खोज्नु भएको छ। त्यसमा यहाँहरूलाई म हार्दिक धन्यवाद एवं यहाँहरूको कार्य सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमै हाम्रो नवलपुरमा धेरै राम्रा ठाउँहरू छन्। धार्मिक कुरो गर्ने भने अब हामी कुनै पर्यटकीय स्थल बनाउन सकिने ठाउँहरू दाउन्ने देवी, त्यसपछि हाम्रो मौला कालिका, त्रिवेणी धाम, अब विभिन्न चाहिँ हाम्रो चाहिँ जङ्गली जनावरहरूको वर्चस्व रहेको ठाउँहरू चाहिँ हाम्रो नारायणी किनारहरूमा, हाम्रो बाउवन जस्तो ठाउँहरू, त्यसमा त्यस सबै नारायणी किनारहरू विभिन्न चाहिँ के छ भन्दा रमाइलो पनि र चाहिँ पर्यटकहरूलाई चाहिँ स्वदेशी विदेशी पर्यटकहरूलाई तान्न सकिने धेरै ठाउँहरू हामीसँग चाहिँ राम्रा राम्रा ठाउँहरू छन्। र पहाडी इलाकामा पनि हाम्रो चाहिँ सौन्दर्य एकदम राम्रो चाहिँ भोलिको भविष्यमा चाहिँ एकदम भिजिटको लागि ल्याउन सकिने ठाउँहरू छन्। र यसमा भाइहरूलाई चाहिँ प्रत्येक ठाउँहरू घुमेर ठाउँको परिचय लिएर अब चाहिँ भोलि त्यो काम गर्दाखेरि हामी सफल भइन्छ भन्ने कुरो चाहिँ मलाई पनि विश्वास लाग्छ। र मैले एउटा चाहिँ विनय त्रिवेणी गाउँपालिकाको जनप्रतिनिधिको हिसाबले यो काममा अघि पहिला पनि एकपल्ट आउनुभएको थियो हाम्रो, सायद मसँग को भाइहरू भेट्नु भएको थियो, हाम्रो राजाजीसँग आउँदाखेरि यो कामको लागि, यो राम्रो कामको लागि यसलाई नवलपुरलाई चाहिँ परिचित गराउने कामको लागि हामी सहयोग गर्न तयार छौँ। हामी चाहिँ हाम्रो ठाउँबाट के कति सहयोग गर्न सकिन्छ हामीले चाहिँ हाम्रा चाहिँ अध्यक्ष उपाध्यक्ष लगायत तपाईँहरूको चाहिँ भिजिट कार्यक्रमलाई आर्थिक सपोर्ट गर्ने काममा पनि हामी चाहिँ सहयोग गर्न हामी तयार छौँ। तपाईँहरू कार्यक्रम चाहिँ सफल होस् भन्ने हामी चाहिँ कामना गर्छौँ। वास्तवमा तपाईँहरू एउटा सराहनीय काम गर्नुभएको छ। देशको युवाले यस्तै काम गर्ने हो, आफ्नो ठाउँ बनाउने, आफ्नो जिल्ला बनाउने काम गर्दै गयो भने देशको विकासमा धेरै बेर लाग्दैन भन्ने मैले तपाईँहरूसँग शुभकामना टक्राउँदै म बिदा हुँदै धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद ढकालज्यूलाई। र विशेष गरी भिजिट नवलपुर हामीले सञ्चालन गरिरहँदाखेरि हामीले भनिराखेका छौँ, एउटा भिजिट गाइडलाइन हामी प्रकाशन गर्छौँ। त्यो भिजिट गाइडलाइन जुन टुरिस्टहरू आएर ठाउँहरू छ, विभिन्न होटलहरू छ, टुरिज्म बोर्डहरू छ र उहाँहरू अनि अन्तर्राष्ट्रिय विमानस्थलहरू छ, उहाँहरूमा चाहिँ हामीले भिजिट गाइडलाइन राख्छौँ। र राखिसकेपछि उहाँहरूलाई चाहिँ त्यो म्याप हेरेर त्यहाँ हामी जुन भिजिट गाइडलाइनमा चाहिँ जस्तो अब मौलाकालिका मन्दिर जानु छ भने पूर्व पश्चिम राजमार्ग अन्तर्गत कति किलोमिटर माथि छ, कहाँबाट जान सकिन्छ, हामीले म्याप दिएर उहाँलाई चाहिँ म्याप पनि त्यसमा हामी सङ्कलन गर्छौँ। जस्तो दाउन्ने मन्दिर भयो यहाँ, जस्तो त्रिवेणी धामहरू छ यहाँ, त्यो धामहरू के अरे त्यहाँ राख्दै गर्दाखेरि चाहिँ म्यापहरू पनि हामीले त्यसमा सङ्कलन गर्छौँ। त्यो हुँदै गर्दाखेरि पर्यटकहरूलाई चाहिँ जुन भित्रिसकेपछि पनि उहाँहरूले चाहिँ एउटा गाइड गर्नका लागि त्यो किताबले चाहिँ, त्यो पुस्तकले चाहिँ एकदम टेवा पुग्नेछ भन्ने पनि म अपेक्षा राख्दछु। र विशेष गरी हामीलाई युवा अभियान सँगसँगै विभिन्न युवाको गतिविधिहरूमा हामीलाई साथ अनि सहयोग गरिरहनु भएको छ। विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरूलाई पनि म पनि विशेष गरी विशेष विशेष आभार प्रकट गर्न चाहन्छु, किनकि भर्खरै मात्र हामीले युथ फेस्ट हामीले समापन गरेका छौँ। त्यहाँबाट नै हामीले भिजिट नवलपुर त्यो दिनबाट हामीले औपचारिक रूपमा सुरुवात गरेका छौँ र त्यो दिनदेखि हामी 3 महिना यो भिजिट नवलपुर राख्छौँ र सँगै त्यसपछि आवश्यक परेको खण्डमा हामी थप बढाउँछौँ। र सँगसँगै हाम्रो योजना के पनि बनिराखेको छ भन्दा भिजिट नवलपुरलाई प्रवर्धन गर्दै पछि हामी प्रदेश सँगसँगै हामी चाहिँ केन्द्र जुन चाहिँ नेपालकै एउटा अभियानमा पनि एउटा लाग्नुपर्छ। हामी युवा भइसकेपछि हामीले नवलपुरका युवा अभियन्ताहरू त्यसमा पनि ध्यान दिनुपर्छ भन्ने हिसाबले त्यो क्षेत्रमा पनि सोचिरहेका छौँ। विशेष गरी त्यो अभियानमा सोच्दै गर्दाखेरि प्रदेशलाई नै भिजिट गण्डकी प्रदेशको जुन एउटा अवधारणा ल्याउँदै गर्दाखेरि त्यहाँ लाग्ने आर्थिक खर्चहरू, भिजिट गाइडलाइन प्रकाशन गर्दाको खर्चहरू निकै नै धेरै खर्चहरू लाग्ने गर्दछ। र यसमा चाहिँ हामी अहिलेसम्म जति पनि अहिले आजका दिनसम्म हामी आएका छौँ, आजका दिनसम्म हामी युवा अभियन्ता साथीहरू मिलेर नै आफ्नो पुँजीबाट नै 2-4 हजार उठाएर हामी यो कार्यक्रम सफल बनाइराखेका छौँ। यो पनि म सम्पूर्ण युवा अभियन्ता साथीहरूलाई म जानकारी गराउँदै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख एवं गाउँपालिकाका उपाध्यक्ष मिना राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस कार्यक्रमका आदरणीय दाजु विनय त्रिवेणी गाउँपालिकाका विष्णुप्रसाद ढकालजी, त्यसै गरेर हाम्रा यो संस्था प्रबन्धकज्यू र विभिन्न सङ्घ संस्थालाई यो रोजगार, युवा रोजगार औँलाएर हिँड्नु भएको हाम्रा युवा शक्ति युवाहरू र हाम्रो बहिनीहरू एकदमै हाम्रो निगालेर यो पृथ्वी सँगसँगै जुधेर हिँड्ने हाम्रा बहिनीहरू, दिदी, हाम्रा आदरणीय दिदीहरू सम्पूर्णमा सबैलाई मैले विभिन्न त्रिवेणी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो गाउँ, यो घाम, यो दौडधुपमा हजुर भोक प्यास भनेर सबैको लागि साझा परिवारलाई सक्षम बनाउनको लागि दौडधुप गर्नुभएको छ। हजुरहरूलाई स्वागत र अभिवादन, धन्यवाद टक्राउन चाहन्छु। र मलाई पनि के लाग्छ भने जसरी यो हामी यो नलपुर क्षेत्रलाई पर्यटकीय क्षेत्र गरौँ भनेर हजुरहरूले पनि एकदमै दौडधुप गर्नुभएको छ। त्यसको लागि हामी सबै यो गाउँपालिका, नगरपालिका, केन्द्र, के अरे प्रदेश सबै लागि पर्नुपर्छ। स्थानीय तहदेखिबाट सबै अब समुदायदेखिबाट, गाउँघरदेखिबाट स्थानीय प्रदेश केन्द्र हामी चाहिँ लाग्नुपर्छ भनेर मेरो आवाज सबैमा पुगोस्। र मैले यो मेरो आवाज पनि छ, किनभने हाम्रा भाइहरूले होमस्टे गर्नको लागि, पर्यटन क्षेत्र गर्नको लागि हामी के गर्नुपर्छ भनेर हाम्रो भाइहरूले त आवाज उठाउनुहुन्छ समुदायमा, तर त्यो सबै चेतना छैन। चेतना नभएपछि, चेतनाको विकास नभएपछि त्यो क्षमता पनि गर्छु भनेर मात्रै साहस लिएर हुँदैन, नहुँदो रहेछ। यहाँ कतिपय हाम्रा भाइहरू पनि अब यस्तो जस्तै सशस्त्रबाट, नेपाल प्रहरीबाट, होइन, नेपाल आर्मीबाट रिटायर भएर बस्नु भएको छ। उहाँहरूले पनि हामीसँग सल्लाह गर्नुहुन्छ। हामी यो होमस्टे गर्नलाई, पर्यटन क्षेत्र गर्नको लागि हामी एउटा चाहिँ यो हाम्रो नवलपरासी, यो नलपुर के अरे यता यो पाल्पाकोदेखि यता यो देवघाट, जस्तै मौलाकालिका, यो त्रिवेणी अनि त्रिवेणी धाम, गजेन्द्र मोक्ष धाम, अब यही हाम्रो यही दुम्कीबास, यही भगवानको उसमा नारायणीको छेउमा पनि सँगसँगै दुईवटा मेला लागेको हुन्छ। जब माघे औँसीमा त्रिवेणीको मेला उहाँ गजेन्द्र मोक्ष धाममा लाग्छ भने उता माघे औँसी मेला लागिरहन्छ भने यहाँ पनि यही माघे औँसी भगवानको मेलामा अहिले एकदमै लाइन लाएर अनि जानुहुन्छ। र हामी यहाँ हाम्रो यो दाउन्ने कैलाश अनि गुम्बा, दाउन्ने गुम्बा पनि छ होइन, कैलाश पनि छ, दाउन्ने मन्दिर पनि छ। यता मासतिर यो उत्तर मासतिर हेर्ने हो भने अहिले अब एउटा परेवा डाँडा भन्ने छ। हामी अनुगमन गर्न जाँदै गर्दा यो जनप्रतिनिधि भइसकेपछि हामी त्यहाँ अनुगमन गर्न जाँदा ठुलो पहाड छ, त्यो पहाडमा चाहिँ परेवा त्यहाँ बस्दो रहेछ। अनि अहिले वार्ड नम्बर 5 को रणबहादुर झडीले चाहिँ परेवा डाँडाको लागि परेवा मन्दिर भनेर एउटा मन्दिर पनि खडा गरिएको छ होइन। यो अहिले चाहिँ हामी सुनौलबाट जाँदाखेरि त्यहाँनिर हामी जोडिँदो रहेछ। यस्तो यस्तो हाम्रो पर्यटकीय क्षेत्र छन् नलपुरासीहरूको, नलपुर यो क्षेत्रमा होइन। हामी धेरै यो देवघाटदेखि अब हाम्रो त यो चाहिँ अब साँच्चै नै हामी लागि परेर जाने हो भने, हामी लागि पर्ने नै हो भने, पऱ्यौँ भने, पर्ने नै हो भने होइन, पऱ्यौँ भने हामी लागि पर्नुपर्छ। लागि पऱ्यौँ भने हामी पर्यटन क्षेत्र अवश्य बनाउँछौँ भनेर मलाई चाहिँ एकदम विश्वास लागेको छ। र विनय त्रिवेणी गाउँपालिकाले पर्यटन क्षेत्रको लागि हामी अगाडि के गर्नुपर्छ बढाउनको लागि होइन, हाम्रो जनप्रतिनिधि, हाम्रो आदरणीय दाजुहरू, हाम्रा हामीसँग हाम्रो बस्ने हाम्रो यो परिवार जति प्रतिनिधिहरू छौँ अनि हाम्रो समुदायबाट हामीहरूले के आवाज उठाइदिनुपर्छ, के सहयोग गर्नुपर्छ र हाम्रो यो युवा रोजगारीको लागि यो पर्यटनहरूभित्र आयो भने तब बल्ल हाम्रो युवा रोजगारीहरूलाई अगाडि बढ्छ र उहाँहरूलाई केही परिवर्तन आउँछ। युवा युवतीहरू कतिपय शिक्षित त्यो योग्यता छ हामीसँग चाहिँ हामी रोजगारीमा जाने हामी चाहिँ ठाउँ पाएको छैन। धेरैजनाले गुनासो गरिरहनुहुन्छ कि गाउँपालिका स्थानीय भए पश्चात त हामीसँग रोजगार धेरै आउँछ भनेर आवाज उठाउँदै गर्दा अहिले गाउँपालिकामा रोजगारी नपाउँदा सबैजना चिन्तित भएर बसेको छ। जसले गर्दा मैले मेरो भनाइबाट मेरो विनय त्रिवेणी गाउँपालिका र सबै मन्दिर, यो मठ मन्दिरहरू, यो सबैको तर्फबाट आजको यो हजुरहरूको आह्वान यो 3 महिना होइन सर, कति 3 महिनाले हजुरहरू को 3 महिनाको अभियानले गर्दै गर्दा यो सशक्त ढङ्गले अगाडि बढोस् र स्थानीय तहबाट हामीले के आवाज उठाउनुपर्छ र प्रदेशमा गएर के गरिदिनुपर्छ हामीहरू पनि, अनि केन्द्रमा पनि सबै यो आवाज सुन्नुपर्छ भनेर हामीहरूले पनि आवाज उठाउनेछौँ भन्दै यो विनय त्रिवेणी गाउँपालिकाको तर्फबाट म भिना राणा व्यक्तिगतको तर्फबाट हजुरहरूलाई धन्यवाद र स्वागत टक्राउँदै म ओझेल पर्छु।
3 महिना।
हस्, नमस्ते, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु भिजिट नवलपुर अभियानलाई विभिन्न क्षेत्रबाट साथ दिइरहनु भएको छ, विभिन्न गाउँपालिका नगरपालिकाले साथ दिइरहनु भएको छ, त्यसमा पनि विनय त्रिवेणी गाउँपालिकाले साथ दिएको छ। यसमा हामी सम्पूर्ण युवा अभियन्ताको साथीहरूको तर्फबाट म विशेष आभार प्रकट गर्दै र कार्यक्रमको समापन गरिदिनु हुनका लागि भिजिट नवलपुरका संयोजक गोविन्द आचार्यज्यूलाई म यो स्टेज हस्तान्तरण गर्दै कार्यक्रमको दौरानमा केही गल्ती भयो भने क्षमा याचना माग्दै अर्को कार्यक्रममा सुधार्ने बाचा गर्दै म यहाँबाट ओझेल पर्छु। नमस्कार, जय युवा, जय नवलपुर।
र सम्पूर्णलाई नमस्कार। हाम्रो यस भिजिट नवलपुरमा चाहिँ साथ दिनुहुने, सहयोग गर्नुहुने हाम्रो यस विनय त्रिवेणी गाउँपालिकाको उपाध्यक्ष, वडा अध्यक्ष तथा मेरा साथीहरूलाई चाहिँ अहिलेसम्म साथ दिइराख्नु भएको छ र अझै पनि साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ यो कार्यक्रमको चाहिँ अन्त्य भएको छ।
एउटा हामी फोटो सेक्सन।